47 अरब रुपियाँ जति यो भनौँ न सरकारले अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रालय मातहतका निकायबाट लिएको ऋणको दायित्व चाहिँ पुगिसकेको अवस्था छ। 47 अरब 9 करोड जति चाहिँ त्यो दायित्व पुगिसकेको अवस्था छ। त्यो भनेको चाहिँ अहिलेको अवस्थाको एनएससीको लागि एकदमै ठुलो अमाउन्ट हो। र हामीले अघि मान्यज्यूले भन्नुभयो जस्तै कर्मचारी सञ्चय कोष भनेको हामी जस्ता अथवा तल्लो तहकोदेखि लिएर माथिल्लो तहसम्मको कर्मचारीहरूको इभन नागरिक लगानी कोष पनि हामीले आफ्नो घाँस कटाएर जम्मा गरेको पैसा हो। त्यो कुनै व्यापारिक प्रतिष्ठानले कुनै इन्भेस्टमेन्ट गरेर ठक्क नाफा कमाएर गरेको पनि होइन। तर हामीले एभ्रिडे हाम्रो एक त पे स्केल नै सानो छ, त्यो सानो पे स्केलको रकम पनि त्यो पनि काटेर भविष्यमा एक रिटायर हुँदाखेरि अथवा अरू केही काम गर्दाखेरि त्यो उपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले लिएको पैसा हो। त्यसले गर्दाखेरि त्यो पैसा असुल हुनुपर्छ। त्यो पैसा चाहिँ आरएनएससीले अथवा एनएससीले, आरएनएससी त नभनौँ अहिले, एनएससीले तिर्नुपर्छ र त्यो पैसा सरकार ग्यारेन्टी बसेको हिसाबले त्यो पैसा असुली गराउनमा हाम्रो भूमिका हुनुपर्छ भन्नेमा हामी एकदमै सचेत पनि छौँ। केही दिन अगाडि मात्रै पनि अर्थ मन्त्रालयमा उहाँहरू सबैलाई दुवै पक्षलाई राखेर एनएससी र सञ्चय कोष तथा नागरिक लगानी कोषलाई राखेर पनि हामीले उहाँहरूलाई राखेर यो कसरी तिर्ने होला तपाईँहरूले गर्नुहोस् भनेर उहाँहरू दुवैजनालाई फेस टु फेस राखेर एउटा प्लेटफर्म हाम्रो उपस्थितिमा एउटा छलफल पनि हामीले गराइसकेका छौँ। र हामीले सुरुमा मान्यज्यू लोन दिँदाखेरि नै लोनको त्यो जुन सरकार ग्यारेन्टी बस्दैखेरि पनि तिन चारवटा शर्तहरू चाहिँ राखेर दिएको थियो। त्यो हिसाबले अलिकति एनएससीले त्यसको अलिकति त्यो आफूले शर्त राखिसकेपछि, किनभने एनएससी आफैमा स्वायत्त निकाय हो, आफै कमाएर खाने संस्था हो, कमाएर खाएर हामीलाई त सके ट्याक्स तिरोस् भन्ने हो। त्यसैले गर्दाखेरि हाम्रो रेगुलर बजेटबाट चल्ने संस्था पनि होइन। र त्यति बेला उसलाई ऋण चाहिँ हामीले खालि के गरेको थियो भन्दाखेरि एकचोटि कस्तो परेको थियो भन्दाखेरि यो एनएससीको अवस्था यो हुनुमा एयरक्राफ्ट नभएर नै हो भन्ने पुरा भाष्य नै त्यही थियो। जहाँ गए पनि त्यही थियो, जहाज भए पनि यो कायापलट हुन्छ, चाहे त्यहाँको पाइलटलाई भेट्नुहोस्, म्यानेजमेन्टलाई भेट्नुहोस्, पर्यटन मन्त्रीलाई भेट्नुहोस् अथवा अरू नेपाल सरकारका अरू भनौँ न सरकारवाला निकायहरूलाई भेट्दाखेरि या उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि जहाज हुने बित्तिकै चाहिँ हामीले हाम्रो पुरानो डेस्टिनेसन्सहरू, हामी युरोप उठ्थ्यौँ, जापान उठ्थ्यौँ, चाइना उठ्थ्यौँ होइन, त्यो लगायत हामी चाहिँ अरू एक्सपेन्सन गर्न सक्छौँ भन्ने त्यो खालको भाष्य थियो। त्यो खालको चाहिँ कमिटमेन्ट छ भने सहयोग गरौँ न त भन्ने हिसाबले गरे हो। त्यो खालको कमिटमेन्ट हुन्छ, जहाजै थपेर वास्तवमा हुने हो भने त गरौँ भन्ने हिसाबले सरकारले एउटा मिडिएटरको रूपमा चाहिँ सपोर्ट गरिदिएको हो। तर त्यसको अर्थ यो होइन कि सरकारले जमानी बसेर पैसा दिने अनि उसले चाहिँ आफ्नो बिजनेस प्लान अनुसार चाहिँ बिजनेस नगर्ने अनि फेरि सरकारले तिर्दिन पर्ने। त्यसो गर्न थाल्यो भने त त्यो संस्थाको ट्रस्टको कुरा पनि भएन, क्रेडिबिलिटीको कुरा पनि भएन।
होइन, यो चाहिँ मेरो प्रब्लम होइन, यो नेपाल एयरलाइन्सको प्रब्लम हो, यो मेरो प्रब्लम होइन, पर्यटन मन्त्रालयको मात्र प्रब्लम हो, जेसुकै गर भन्ने भयो भनेदेखि त फेरि समस्या जहाँको त्यहीँ रहन्छ। के गर्ने भन्ने विकल्पमा हेरौँ न, सबभन्दा भायबल के हो होइन। अब घर हुन त भइसक्यो, अब वाइड बडी आइसक्यो, लोन हामीसँग त्यत्रो पुगिसक्यो होइन। रिपेमेन्टमा हामी अलिकति फोकस कसरी गर्ने, उहाँहरूको चाहिँ उडानलाई बाधारहित कसरी बनाउने। अब अहिले दोहामा जहाज ग्राउन्डेड छ होइन, एउटा जहाज ग्राउन्डेड छ 320, त्यसको इन्जिन तुरुन्त चाहिँ त्यसको चाहिँ मर्मत भनौँ न, अब के डिफेक्ट छ त्यो हेर्नु होला प्राविधिक हेर्नु होला, मर्मत तुरुन्त नगरेन भने त्यो लामो समय ग्राउन्डेड हुन्छ र आम्दानी लस हुने अवस्था हुन्छ। यसको त अब तुरुन्त इन्जिन ब्याकअप लिएर त्यो इन्जिनलाई मर्मत गरेर अनि उडाउनु पर्ने होला हुनाले फ्लाइङ our disturb नहुने गरी गर्नुपर्ने, त्यही डिसिजन पनि लिन सकिरहनु भएको छैन। डिसिजन लिने प्रक्रियामा हुनुहुन्छ, बोर्ड बैठक बस्न सकेको छैन, केही पदाधिकारी उपस्थित हुनुहुन्न, केही चाहिँ उपस्थित भएर चाहिँ कोरम पुगिरहेको छैन। दुई दुई पटक बस्दाखेरि बोर्ड बैठक बस्यो भने खालि जहाज किन्नको लागि मात्र त होइन नि त, त्यसको डे टु डे अपरेसनल इस्युहरू पनि छन् नि त।